फ्रान्सलाई स्तब्ध पार्दै स्पेन 16 वर्षपछि फाइनलमा प्रवेश। फ्रान्सलाई स्तब्ध पार्दै स्पेन फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको टेक्सास स्थित डलास स्टेडियममा भएको पहिलो सेमिफाइनलमा फ्रान्सलाई 2-0 ले स्तब्ध पार्दै स्पेन 16 वर्षपछि फाइनलमा प्रवेश गरेको हो। स्पेनको जितमा पेड्रो पोरो र मिकेल ओयाजार्बलले एक एक गोल गरे। 22औं मिनेटमा पेनाल्टी गोल मार्फत स्पेनले पहिलो अग्रता लिएको थियो। खेलको सुरुवातमा फ्रान्सलाई केही बलियो टोली मानिएको थियो र किलियान एम्बाप्पेले काउन्टर अट्याक मार्फत खतरा पनि बढाएका थिए। तर आफ्नो 19औं जन्मदिनको भोलिपल्टै खेलिरहेका विङ्गर लामिन यामललाई लुकास डिनले बक्सभित्र लडाएपछि स्पेनले अग्रता लिने अवसर पायो। पेनाल्टी बचाउन माहिर मानिएका गोलकिपर माइक मेग्ननलाई छक्काउँदै ओयाजार्बलले उक्त पेनाल्टीलाई गोलमा परिणत गरे। स्पेनको यो अग्रता खेलको 98 मिनेटमा पेड्रो पोरोले डानी ओल्मोसँग उत्कृष्ट 1-2-1 पास खेलेर ओल्मोबाट फिर्ता आएको बललाई नियन्त्रणमा लिँदै पोस्टको तल्लो कुनामा उत्कृष्ट गोल गरे। त्यसपछि फ्रान्सले डेसिरे डोए र रायन चेर्कीलाई मैदान छिराउँदै खेलमा फर्कन प्रयास गर्यो, तर स्पेनका गोलकिपर उनलाई सिमोनले चनाखो हुँदै स्वीपर किपरको भूमिका निभाए भने डिफेन्डर मार्क कुकुरेलाले एम्बाप्पे विरुद्ध उत्कृष्ट ट्याकल गर्दै फ्रान्सलाई रोके। अन्तत स्पेन 2-0 ले विजय भयो। अब स्पेनले उपाधिको लागि अर्जेन्टिना र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्ने भएको छ।